यी रामकुमारी झाँक्रीको पट्टी के हो यो मुखापट्टि? उनको सरकार आएपछि गृह मन्त्रालयले दिनको एउटा वक्तव्य जारी गर्छ। यसको पछाडिको कारण के? पञ्चायत। यसैका लागि 17,000 मान्छे मरेका हुन्। अब नेपालमा बोल्न पाइँदैन। कम्युनिस्ट एक हुन्छौँ भने चाहिँ विदेशी एजेन्ट कम्युनिस्ट चाहिँ एक हुन्छौँ भने
तपाईँको मतलब विप्लव वैद्यहरू प्रचण्डसँग एक हुन चाहँदैनन्।
जालान जस्तो मलाई लाग्दैन।
सिपी
बिहे गरेर बच्चा जन्माउने कि बच्चा जन्माएर बिहे गर्ने?
यहाँ त
कार्यान्वयन भएको भने किन संसदमा ल्याउने? पास नगरौँ न भयो, हामीहरूलाई मन्जुर छ, तिम्रो सहयोग भन्छन् भने कोच्याउनु किन पर्ने? यो व्यवस्था काम लागेन, सकिएको नि, यसको छोटकरी हो।
बताउनु,
नेपालमा पनि जे पनि हुनसक्छ है। कम्युनिस्ट आन्दोलन भने के? देश डुबाउने आन्दोलन। नारायणमान विश्वजीलाई पनि भन्छु, भोलि आउनुहोस् तपाईँ पनि यहाँ माइतीघर मण्डलामा। कम्युनिस्ट काङ्ग्रेस र राजावादी छुट्याउँदैन, जम्मै मार्छ। छिमेकीलाई असर गर्न त पाइँदैन रेडियो बजाएर। यहाँ मेरो देशलाई तलमाथि पार्नेको म हड्डी धुलो पारिदिन्छु भने के केही अर्थ होला नि त्यो पनि। पार्टी र संसद सदस्यको अनुहार उदाङ्गीय हुने बेला आयो।
तपाईँहरूको भोलिको आन्दोलन कस्तो खालको हुन्छ बताउनुहोस् न।
हामी आन्दोलन 20-22 वटा दल छन्, नेपाली जनताले माला लगाइदिन्छन्।
तपाईँहरू 20-22 वटा दल पनि मिल्नु भएको छ।
4 अरबबाट विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउने ठाउँमा 20 अरब खर्च गर्नुको पछाडि के हो लक्ष्य? यस्तो बेलामा यो एमसिसी पास गर्नु हुँदैन। प्रचण्डका एकदम प्रिय पात्र रामकुमारी झाँक्री र यो सन्धिमा संसदबाट पास गर्ने भन्ने प्रावधानै छैन। किन जबरजस्ती संसदबाट पास गर्छन्? केपी शर्मा ओलीको पनि मखुन्डो उत्रिन्छ। विप्लव जो प्रकट भएर यहाँ आएका छन् उनले पनि के भने भने प्रचण्डले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे। यो एमसिसी जस्ता 100वटा एमसिसी आउँछ। कुलमान घिसिङ ढुङ्गो बोल्दा कुलमान घिसिङ बोल्दैन। पुष्पकमल दाहालको पेटबाट हामी एक वर्षको बजेट निकाल्छौँ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरू भोलि 23 गतेबाट एमसिसी विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ। यो आन्दोलनको अर्थ छ?
होइन,
किन आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू, बताउनुहोस् त।
यो आन्दोलनको अर्थ छ नेपाली जनताले एमसिसी हामीहरूलाई चाहिँदैन, यसले यो देशको हित गर्दैन, यो संसदबाट अनुमोदन गराउने प्रकृतिको सन्धि होइन। यसरी हरेक सहयोगका सन्धि संसदबाट अनुमोदन गराउने हो भने भोलि संसारका धेरैवटा देशले नेपाललाई सहयोग गर्छन्। हरेक विदेशी सरकारले एमसिसी जस्तै यो हाम्रो सन्धि पनि लगेर संसदबाट पास गर भन्छन्। र अहिले चाहिँ के भयो भने यो एमसिसीको कुरो सुपर संविधान बन्यो। एमसिसीमा लेखेका कुरा र हाम्रा संविधानका कुरा बाझो भने एमसिसीको कुरो चाहिँ लागू हुन्छ भनियो। अब यो एमसिसी भनेको चाहिँ हाम्रो बुझाइमा के छ भने यो इस्ट इन्डिया कम्पनी हो। बेलायत भारतमा आउँदा राजनीति भनेर आएन, व्यापार गर्छु भनेर आयो। त्यही व्यापार गर्ने इस्ट इन्डिया कम्पनीले भारतमा शासन गर्यो। त्यतिखेर भारतमा कम्पनी सरकार भन्थे। अहिले यो एमसिसी पनि कम्पनी हो, अमेरिकन सरकार होइन। र कम्पनी आएर भोलि यहाँ के हो भने एमसिसीकोबाट शासन गर्न सक्छ। र अहिले एउटा भ्रम नेपाली जनतालाई के फिजाएका छन् भने अब ठुलो पैसा आउँछ अनि अब नेपालमा विकास हुन्छ भनेर एउटा भ्रम फैलाएको छ। यो नेपाललाई आउने जम्मा 55 अरब पैसा बाबुराम भट्टराईको भनाइ अनुसार यिनले महेन्द्रनगरमा भाषण गरेको भाषण अहिले पनि सामाजिक सञ्जालमा देखिन्छ। उनले माओवादी छोड्नेमा तीनटा कारण भने। एउटा कारण पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, त्यो कारणले म यहाँ बस्न सकिनँ। अर्को पुष्पकमल दाहालले 72 अरब एनसेलमा भ्रष्टाचार गरे भनेर सार्वजनिक अभिव्यक्ति दिए। योभन्दा अगाडिका केपी शर्मा ओलीका सरकारका टोपबहादुर रायमाझी यिनले पनि के भने भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, यो पैसा हिसाब किताब राख्ने काम चाहिँ बाबुरामलाई दिएको थियो, यसको हिसाब किताब चाहिँ बाबुरामसँग छ भनेर तिनले पनि अभियोग लगाए। यो अहिले विप्लव जो प्रकट भएर यहाँ आएका छन् उनले पनि के भने भने प्रचण्डले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे। यो एनसेलमा बाबुरामको भनाइअनुसार क्यान्टनमेन्टको हिसाब गर्दा 72 अरब एनसेलमा गरे, 34 अरब क्यान्टनमेन्टमा गरे भनेपछि यो एमसिसीका तीनटा एमसिसी त पुष्पकमल दाहालका पेटमा रहेछन्।
हामीहरूले चाहिँ के भन्यौँ भने संसारका देश विकसित देश भएका देशले विकास गरेको उदाहरण हेर्दा कुनै पनि विदेशी पैसाले विकास हुँदैन। हामीसित यो देशमा हाम्रै स्रोत छ, त्यो स्रोत दुरुपयोग भइराखेको छ। ती स्रोत चाहिँ भ्रष्टाचारी चाहिँ राजनीतिज्ञले खाएका छन्। त्यसैले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हामी 12 वर्षको बजेट निकाल्छौँ। 12 वर्षको त्यसरी छानबिनबाट बजेट निकाल्ने हो भने यो एमसिसी जस्ता 100वटा एमसिसी आउँछ, 100वटा भन्दैछु म। त्यसैले यो विदेशीबाट पैसा मागेर ल्याएर विकास गर्ने भनेको यो दिवा सपना हो। त्यसमा पनि यो अमेरिकाले नेपाललाई दिन चाहन्छ भने अहिले दुईटा आयोजनाका लागि यो खर्च गरिन्छ, एउटा सडक बनाउन, एउटा विद्युतको ट्रान्समिसन लाइन बनाउन। अब सडक बनाउने हाम्रो विज्ञता हासिल गरेको सडक विभाग छ। त्यो सडक विभागले बनाउनु पर्ने सडक किन एमसिसी आउनु पर्यो? दोस्रो ट्रान्समिसन लाइन बनाउनु पर्ने विज्ञता अहिलेसम्म देशभरिमा ट्रान्समिसन लाइन बनाएको विज्ञ नेपाल विद्युत प्राधिकरण छ। त्यो विद्युत प्राधिकरणले बनाउनु पर्ने कुरा किन एमसिसीलाई दिँदैछ? र अहिले कुलमान घिसिङलाई हामीले बारम्बार भन्यौँ यो एमसिसीका यी सदस्य हुन्, यो विद्युत प्राधिकरणबाट यो चाहिँ एमसिसीलाई विद्युत ट्रान्समिसन लाइन दिनुपर्ने कारण के हो, तिमी प्रश्न पार भनेर बारम्बार भन्दाखेरि अहिले पनि कुलमान घिसिङ ढुङ्गो बोल्ला, कुलमान घिसिङ बोल्दैनन्। यसको पछाडि के छ त भन्दाखेरि यिनी पनि माओवादीका कार्यकर्ता, यो एमसिसी ल्याउने नेपालमा कम्युनिस्ट, यी पहिले साम्राज्यवाद र विस्तारवाद भन्थे, अहिले साम्राज्यवादका एजेन्ट भएर आएका छन्। बाबुराम भट्टराईको हिजो अस्ति एउटा ट्विट आइरहेछ,
उनले त एमसिसी जस्ताको तस्तै पास गर्नुपर्छ भनिसक्यो,
गर्ने भनेको अर्थ के हो भने यी त विदेशी चाहिँ साम्राज्यवादका एजेन्डा रहेछन्।
देश समृद्ध हुन्छ यो ल्याएपछि भन्दैछन् उनी।
समृद्ध देखिहाल्यो नि, समृद्ध त हामीहरूले भन्यो भने भन्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने अनि चाहिँ देश समृद्ध हुन्छ। पुष्पकमल दाहालको पेटबाट हामी एक वर्षको बजेट निकाल्छौँ। बाबुरामले भने नि बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खाए, 3-3 अरब खाने यो प्रचण्ड र शेरबहादुरलाई किन यिनले भोट हाले? अहिले त यो सरकार बनाउनमा त बाबुराम भट्टराईको पनि संलग्नता छ। 3 अरब मध्येको 2-2 अरब चाहिँ बाबुरामले पनि खाए।
भनेपछि तपाईँहरूको भोलिको आन्दोलन कस्तो खालको हुन्छ बताउनुहोस् न।
हामी आन्दोलन 20-22वटा दल छन्, यसमा चाहिँ एउटा अरू धेरै छन्।
तपाईँहरू 20-22वटा दल पनि मिल्नु भएको छ, अब अन्य स्वतन्त्र अरू पनि छन् होइन?
यसमा एउटा फर्मुला के बनायौँ भने हामी देशभक्त भन्दैछौँ, देशभक्त, प्रजातन्त्रवादी, राष्ट्रवादी र चाहिँ नेपालका साम्यवादी, यी जम्मै जो चाहिँ कम्युनिस्टहरू जस्तो अहिले सत्तामा गएका मान्छे चाहिँ यी नक्कली देशद्रोही कम्युनिस्ट छन्।
यसमा के छ तयारी, 22 दलको तयारी के छ बताउनुहोस् त।
सत्तामा नगएका कम्युनिस्ट चाहिँ यी चाहिँ जस्तो चाहिँ विप्लव माओवादी यसमा सामेल छ, वैदे माओवादी सामेल छ, सिपी गजुरेल सामेल छ, त्यो छन्, त्यसपछि ल्याएर सिपी मैनाली सामेल छन्, अरू धेरै कम्युनिस्ट घटकहरू 15-20वटा कम्युनिस्ट घटक र स्वतन्त्र रूपमा आयोजना चाहिँ आन्दोलन आयोजना गरिराखेका मान्छे र हामी नेपालका लागि नेपाली पार्टी। अस्तिका दिन हामीहरूले एउटा चाहिँ तपाईँको येलो प्यागोडा होटेलमा कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रमबाट भोलि हामी शान्तिपूर्ण है, हामी अशान्ति गर्दैनौँ। माइतीघर मण्डलामा 1 बजे भेला हुन्छौँ। माइतीघर मण्डलाबाट हामी जुलुस प्रदर्शनसहित हामी के हो भने संविधान सभाको अगाडि अथवा संसद भवन अगाडि जहाँसम्म हामीहरूलाई पुलिसले जान दिन्छ, हामी तोडफोड गर्दैनौँ, त्यहाँसम्म जान हामी जान्छौँ। र त्यसपछि आउँदो कार्यक्रम हामी जबसम्म एमसिसी यहाँको निर्णय हुँदैन त्यो एमसिसी निर्णय नहुन्जेलीसम्म। र अमेरिकन सरकारलाई हामी के भन्न चाहन्छौँ भने तिमी यो पैसा तिम्रो कुनै घोषित गुप्त योजना छैन भने नेपाली जनताले दुःख पाए, यो नेपाली जनताले सडक हिँड्न पाएनन्, नेपाली जनताले बिजुली बेच्न पाएनन् भनेर तिमीले हो भने हिजो यो एमसिसी हुँदाखेरि हाम्रो सडक र बिजुली प्राथमिकता थियो होला। अहिले यो कोरोना कालमा आएपछि हाम्रो प्राथमिकता परिवर्तन भयो। अब पहिलो त ज्यान बच्नु पर्यो नि, नेपाली जनताको ज्यान बच्यो भने मात्रै हामी सडक कसले कहाँ कुदाउने, त्यसपछि के हो भने चाहिँ ट्रान्समिसन कहाँ कहाँ लाने भन्ने हुन्छ। अब एमसिसीबाट के अरे यो चाहिँ कोरोनाबाट बच्नका लागि चाहिँ दुईवटा काम गर्नुपर्दो रहेछ। एउटा हस्पिटल चाहिँदो रहेछ, एउटा डाक्टर चाहिँदा रहेछन्, नर्स चाहिँदा रहेछन् र अर्को भ्याक्सिन चाहिँदो रहेछ। यो 55 अरब पैसा नेपालमा 4वटा ठुला हस्पिटल बनाइदेऊ, 2-3वटा मेडिकल कलेज बनाइदेऊ, एउटा कोरोनाको भ्याक्सिन उत्पादन गर्ने फ्याक्ट्री बनाइदेऊ। नेपाल लगायत दक्षिण एसियाका मान्छेले यहाँबाट उत्पादन भएको भ्याक्सिन लाउँछन्। यदि अमेरिका सरकार नेपालीप्रति, नेपाली जनताको जीवज्यानप्रति जिम्मेवार छ, सहयोग गर्न चाहन्छ र उसको कुनै घोषित लक्ष्य छैन, गुप्त गुप्त उद्देश्य हुन्छ नि, कुनै गुप्त उद्देश्य छैन भने अहिले जो एमसिसीका उपाध्यक्ष यहाँ आउँदै हुनुहुन्छ, उहाँले नेपाली जनतालाई के भन्नुहोस् भने अब नेपालीलो पहिलो प्राथमिकता स्वास्थ्य, दोस्रो प्राथमिकता डाक्टर, हामी चारवटा ठुला मेडिकल कलेज खोलिदिन्छौँ, चारवटा ठुला हस्पिटल खोलिदिन्छौँ, नेपालमा एउटा कोरोनाको भ्याक्सिन उत्पादन गर्ने भनेर घोषणा गर्नुहोस्, नेपाली जनताले माला लगाइदिन्छन्। अमेरिकन जनता नेपालीका लागि अच्छा मित्र रहेछन् भनेर। अब अर्को चाहिँ एउटा समस्या के बनाइयो भने विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउँदा अहिलेको उहाँहरूको चाहिँ जुन खर्च कति छ भने 4 अरबमा 1 किलोमिटर भन्दो रहेछ ट्रान्समिसन लाइन। अहिले एमसिसीले 20-22 अरब बनाउँदैछ। 4 अरबबाट विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउने ठाउँमा 20 अरब खर्च गर्नुको पछाडि के हो लक्ष्य? यी त्यसै नेता पछाडि लागेका होइनन् नि, यी नेता यसबाट आएको पैसा जति जम्मै यो देशलाई द्रोह गर्ने मान्छेलाई के हो भने लगानी गर्छन्। अर्को एउटा झुट्टा आश्वासन के दिइँदैछ भने यो बिजुली निकासी गरेर नेपाली धनी हुनुपर्छ, हामी यहाँबाट विद्युतको ट्रान्समिसन लाइन गोरखपुर लाउँछौँ, सिमानासम्म पुर्याइदिन्छौँ, भारतले उताबाट आएर बिजुली किन्छ। पहिले यो चाहिँ कारोबार भनेको त नाफा नोक्सानको कारोबार, हाम्रो विद्युत उत्पादन कस्ट नै 5-6 रुपियाँ पर्छ। अहिले भारतले हामीहरूलाई 4 रुपियाँ चान्चुनमा विद्युत निकासी गरिराखेको छ। 4 रुपियाँ चान्चुनमा भारतले निकासी गर्छ, हामीहरूले विद्युतबाट ट्रान्समिसन लाइनबाट भाले बिजुली चाहिँ गोरखपुर पुर्याइदिँदा भारतले म बिजुली किन्दिनँ, 2 रुपियाँ युनिट this भने म किन्छु भनौँ भने यो घाटाको व्यापार हुँदैछ। कोही किसानले धान रोप्नुभन्दा अगाडि यो धान यतिमा बिक्छ, यसमा मल यति लाग्छ, लेबर यति लाग्छ, यति रुपियाँमा मेरो उत्पादन कस्ट हुन्छ, यतिमा बेच्दा नाफा हुन्छ भनेर मात्रै धान रोप्न थाल्छ। त्यसैले हाम्रो सरकारले के भन्नुहोस् भने यो गोरखपुरमा पुर्याउने ट्रान्समिसन लाइनको उत्पादन कस्ट कति हो, कति रुपियाँमा चाहिँ के हो भने हाम्रो बिजुली गोरखपुर पुग्छ अनि भारतले कतिमा किन्छ, पहिले त्यो तय भएपछि मात्रै ट्रान्समिसन लाइन बनाइयोस्। होइन भने भोलि यो चाहिँ नेपाली खर्च पनि हुने अनि भोलि हाम्रो बिजुली पनि नकिन्ने अवस्था आयो भने। र अहिले तपाईँको यही अमेरिका हो, थर्मलबाट उत्पादन गरेको बिजुलीले वातावरण बिगार्छ, अब थर्मलबाट विद्युत उत्पादन गर्नु हुँदैन भनेर अमेरिकामा ठुलो आन्दोलन चलिरहेको छ। अमेरिका आफू चाहिँ थर्मलबाट पानीबाट विद्युत उत्पादन नगर्ने, एटमिकबाट विद्युत उत्पादन गर्ने, अनि हाम्रो देशलाई चाहिँ ल्याएर पानीबाट बिजुली उत्पादन गरेर तिमी बेचेर धनी बनाउँछौ भनेर यो झुट्टा आश्वासन दिने। त्यसैले म चाहिँ अमेरिकन सरकारलाई, अमेरिकन जनतालाई के भन्छु भने पहिले हाम्रो आवश्यकता हो, बिरामी भएका मान्छेलाई रक्सी आवश्यकता होइन, औषधि आवश्यकता हो, त्यसका लागि भात आवश्यकता हो। पहिले तिमी यो एमसिसीवाला रक्सी नल्याऊ, पहिले नेपाली जनतालाई औषधि देऊ, भात खान देऊ, उसको ज्यान बचाऊ, पछि हामी छलफल गरौँला एमसिसी चाहिन्छ चाहिँदैन भन्ने कुरा, एमसिसीले विकास हुन्छ हुँदैन भन्ने कुरा। त्यसैले यो यति व्यापक रूपमा छलफल भएको कारणले यही कुरो हामी नेपाली जनतालाई प्रश्न पार्छौँ।
अब बालकृष्ण सर, यो भोलि एउटा यो प्रश्न पार्ने
त्यसैले हामीहरूले के भनेका छौँ भने भोलि 23 गते 1 बजे माइतीघर मण्डलामा जो काठमाडौँका नजिकका जिल्लाका हुनुहुन्छ, देशभरिका मान्छे हुनुहुन्छ, आइदिनुहोस्। देश हामीहरूले नै बचाउने हो। अफगानी जनताले 2.5 करोड मान्छे मरेर, 2.5 लाख मान्छे कि मान्छे मरेर तपाईँको विदेशीलाई भगाए। हाम्रा पनि यो देशमा अहिले के छ भने विदेशीले शासन गरेका छ। यो कम्युनिस्ट भनेको चाहिँ यो विदेशीको राम्रो एजेन्ट रहेछ। अहिले नेपालमा जो कम्युनिस्ट छन् र यी शेरबहादुर देउपा छन्, यी त घोषित रूपमा अमेरिकनका एजेन्ट हुन्। यिनको बिहा नै अमेरिकनले गराइदियो राजदूतले जुलिया चाङले। यिनलाई त यो देशभन्दा पनि उनको बिहा गराइदिने लमीसँग उनको ठुलो चाहिँ के हो भने उनलाई गुण लाउन चाहन्छन्। त्यसैले यो हाम्रो हितमा छैन।
यस्तो बेलामा यो एमसीसी पास गर्नु हुँदैन।
एमसीसी 4 वर्ष अगाडि पास भइसकेको छ बालकृष्णजी, किनभने 10 वर्ष अगाडिदेखि यो लगभग 6वटा सरकार यसमा सामेल भइसकेका छन्।
पास भएको छैन, किन त्यसो भए संसद? होइन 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 होइन, किन पास भइसक्यो भने किन हो?
अब खालि संसदबाट अनुमोदन गर्न मात्रै बाँकी हो यिनीहरूको, जम्मा जम्मी
अब मेरो भनाइ यहाँ त्यसो हो भने यिनीहरूले के बिहे होइन होइन, त्यसो भए त गलत भयो नि।
पैसा ल्याइसके, खाइसके, सबै परिचालन गरिसके।
बिहे गरेर बच्चा जन्माउने कि बच्चा जन्माएर बिहे गर्ने?
यहाँ त
कार्यान्वयन भएको भने किन संसदमा ल्याउने? पास नगरौँ न भयो, हामीहरूलाई मन्जुर छ। यत्र अहिलेसम्म अमेरिकन सरकारले, भारत सरकारले, चीन सरकारले, रुस सरकारले हामीहरूलाई सहयोग गरेका छ। एउटा संसदबाट पास भएको छ, यसलाई किन पास गर्नु पर्यो? यो सरकारको रूप अहिले भन्नुहोस् न तपाईँको कति रहेछ यो सरकार? अथवा अहिले प्रधानमन्त्री केपी के अरे यो चाहिँ शेरबहादुर देउपा, अहिलेका एकदम गुप्त प्रधानमन्त्री प्रचण्ड र गुप्त प्रधानमन्त्री माधव नेपाल। अहिले यो एमसीसीको विरोध गर्न पाइँदैन भनियो। हामीहरूले नेपालका लागि नेपाली पार्टीले यो गृह मन्त्रालयको यो चाहिँ विज्ञप्ति बदर गरी पाऊँ है, यसले जनताको बोल्न पाउने स्वतन्त्रता हनन गरौँ भनेर रिट दर्ता गऱ्यौँ। 3 दिनदेखि सर्वोच्च अदालतमा विचार दिन्छ, दर्ता गर्ने नगर्ने हुँदैन। हामीहरूले यो एमसीसीको विरुद्ध अनि मुद्दा हाल्यौँ, त्यो पनि मुद्दा अहिले सर्वोच्च अदालतमा दर्ता गर्ने नगर्नेमा विचार दिन्छ। यसमा हामीहरूले के भन्यौँ भने हाम्रो सन्धिले नेपालले अरू राष्ट्रसँग र विदेशी संस्थासँग सन्धि सम्झौता गर्न सक्छ, तर विदेशी कम्पनीसँग सम्झौता गर्न सक्दैन राष्ट्रले। त्यो सन्धि ऐनमा छ। अर्को के भन्यौँ भने यो ज्ञानेन्द्र कार्कीलाई यो सम्झौता गर्नलाई त्यतिखेरको सरकारले मन्त्री परिषदमा निर्णय नै गरेका छैन र यो सन्धिमा संसदबाट पास गर्ने भन्ने प्रावधानै छैन। किन जबरजस्ती संसदबाट पास गर्छन्? त्यसैले यो पनि सायद अदालत पनि हो। अब हेरौँ, यो चाहिँ यो परमादेशको सरकार हो, हामीहरूलाई त पहिलेदेखि आशंका छ एमसीसी पास गर्नलाई यो सरकार अदालतले पुनर्बहाली गरिदियो। अब यी नेताको हामी म नेपाली जनतालाई के दबाब दिनुहोस् भन्छु भने आफ्ना क्षेत्रका संसदलाई तिमीले यो एमसीसी पास गर्यौ भने तिमीलाई हाम्रो निर्वाचन क्षेत्रमा गाउँमा प्रवेश गर्न दिँदैनौँ, यो एमसीसी पास गरेर आउने मान्छेलाई हामी भोट दिँदैनौँ, यो एमसीसी पास नगर भनेर हरेक निर्वाचन क्षेत्रका जनताले त्यो निर्वाचन क्षेत्रको संसदलाई दबाब दिनुहोस्। तिमी एमसीसी पास गरेर आऊ भने हाम्रो यहाँ गाउँमा पस्न दिँदैनौँ हामी, तिमीलाई भोट पनि दिँदैनौँ, बहिष्कार गर्छौँ भनेर दबाब दियो भने जनताका अगाडि कसैको केही लाग्दैन, यिनीहरू यहाँबाट हच्किन्छन्। त्यसैले मेरो अनुरोध गराई देशभरिका जो नेपाली जनतालाई आफ्नो निर्वाचन क्षेत्रको संसदलाई तपाईँहरू दबाब दिनुहोस्। तपाईँ एमसीसी पास गरेर आउनुभयो भने तपाईँको जिउ ज्याउ नरहन सक्छ, तपाईँलाई हामी भोट हाल्दैनौँ, तपाईँलाई हामी बहिष्कार गर्छौँ भनेर दबाब दिनुभयो भने यी संसदले पास गर्दैनन्। संसदको म दोष देख्दिनँ, दोष कसका हो भन्दाखेरि यी अहिले 5वटा जुन भारतका कम्फर्टेबल सरकार आएका छन् ती नेताको समस्या हो। र अहिले सायद अब यो भन्नुहोस् न गृह मन्त्रालयले बोल्न पाउँदैन भनेर पञ्चायतको झझल्को दियो। अहिले चाहिँ माधव नेपालका प्रचण्डका एकदम प्रिय पात्र रामकुमारी झाँक्री केही समय अगाडि उहाँले तपाईँको भृकुटी मण्डपमा भाषण गर्दा उहाँले टेप टाँसेर बोल्न पाइँदैन भन्ने भाषण गर्नुभयो थियो। त्यहाँ भाषण गर्दा टेप खोल्नुभयो। उहाँले के सङ्केत गरेको रहेछ भने हामी सरकारमा आएपछि नेपाली जनतालाई बोल्न दिँदैनौँ। अहिले रामकुमारी झाँक्रीको नेता माधव नेपालको सरकार छ, रामकुमारी झाँक्रीको नेता प्रचण्डको सरकार छ। गृह मन्त्रालयले बोल्नलाई प्रतिबन्ध लायो, रामकुमारी झाँक्री एक शब्द बोल्दैनन्। नेपाली जनताले बुझेनछन्। हिजो प्रचण्ड र माधव नेपालको मञ्चमा रामकुमारी झाँक्रीले चाहिँ टेप लाएर भनेको हामीहरूले अब सत्कारमा गएपछि तिमी नेपाली जनताको हामी मुखमा टेप लगाइदिन्छौँ भनेर त उनले प्रश्न भने कि अहिले त्यो जुन गृह मन्त्रालयले टेप लायो नि, यो टेप र रामकुमारी झाँक्रीको टेप एउटै हो कि होइन? यी रामकुमारी झाँक्री किन बोल्दैनन् अहिले? त्यसको अर्थ उनले प्रश्न पहिले नै भनेका थिए, हामी नेपाली जनताले बुझ्यौँ न, अब नेपालमा बोल्न पाइँदैन।
ठ्याक्कै बालकृष्ण सर, अब यो गतिरोध गृहमन्त्रीले आज एउटा विज्ञप्ति भोलि अर्को विज्ञप्ति गर्न थाले, अब यिनको अपरिपक्वता देखिसकेको छ, जनताले आलोचना पनि गरिसकेका छन्, उनकै पार्टीभित्र पनि आलोचना सुरु भइसकेको छ, यो छँदैछ। तर यहाँ गतिरोधको कुरा के छ भने सडकमा तपाईँहरू 22 दल लगायत अन्य शक्तिहरू आन्दोलनको तयारी गर्दै हुनुहुन्छ। 23 गते नै संसदको बैठक बोलाएर त्यहाँनिर फेरि अर्को बवन्डरको स्थिति पैदा भएको छ। सभामुखमाथि एमाले आक्रामक ढङ्गले खनिएको स्थिति छ। अब 23 गतेको सदन कसरी चल्छ त्यसलाई कसरी हेर्दै हुनुहुन्छ?
अब मेरो सूचना अनुसार,
अब केपी ओलीको पार्टी नेकपा एमाले सभामुखले राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्ने कुरा आइराखेको छ, के छ बताउनुहोस् त।
एमाले संसद चल्न दिँदैन, मैले पनि सूचना पाइरहेको छु। 51-52 सालमा गिरिजा प्रसाद 50-51 सालतिर हुनुपर्छ, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 80 दिन संसद बन्द गरिएको छ। अब यी नेता र यी पार्टी र संसद सदस्यको अनुहार उदाङ्ग्य हुने बेला आयो। को देशभक्त हुन्, को विदेशीका एजेन्ट हुन्, को पैसामा काम गर्छ, जम्मै प्रष्ट हुन्छ। केपी शर्मा ओलीको पनि मखुन्डो उत्रिन्छ। तर अब देशभक्त छ भने जस्तो भीम रावलमा पास गर्न दिन्न भन्छन्, त्यसपछि बुट बजारिरहेका छन्, त्यसपछि आएर तपाईँको चाहिँ देव गुरुङ त्यस्तै छन्, त्यसपछि चाहिँ के पोखरेल, लीलामणि पोखरेल त्यस्तै छन्।
मलाई जेल हाल भन्छन्, बुट बजारिरहेछन्, देवगुरुङ पनि उठिरहेछन्।
अब हेरौँ यिनीहरूको सक्कली कुरो रहेछ कि नक्कली कुरो। हिजोहरू भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भन्थे, अहिले यी विस्तारवाद र साम्राज्यवादका एजेन्ट हुन् कि होइनन् अब खुल्छ। रामकुमारी झाँक्री कसकी एजेन्ट हुन्? यिनले मान्छेको बोल्ने स्वतन्त्रता कायम गर्छन् कि पट्टी लाउँछौँ हामी आएपछि भनेर अहिले उनको सरकारले पट्टी लाउन थालिसक्यो। त्यसैले जम्मैका अनुहार उदाङ्गी हुन्छन्। एउटैमा हामी नेपाली जनतालाई के भन्छौँ भने यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। जसरी गुठी विदेशमा काठमाडौँका नेवार चाहिँ गुठीवाला मान्छे आएर 20-30 हजार मान्छे आउने बित्तिकै गुठी विदेश बिदा भयो नि, यो त्योभन्दा ठुलो डेन्जर छ। अफगानिस्तान हुन्छ, अफगानिस्तान देख्नुभयो नि मान्छेलाई ज्यान बचाउनका लागि उड्दै गरेको प्लेनको चक्का समाएर मान्छे भाग्न खोजे, देख्नुभयो नि एयरपोर्टमा हालत, ज्यान बचाउन हिँडे मान्छे, त्यस्तै हालत नेपालको हुँदैछ। त्यसैले काठमाडौँमा 60 लाख जनसङ्ख्या छ, 60 लाखमा 30 लाख आइदिनुहोस् त, एकै दिन यी चाहिँ तपाईँको त्यहाँको अफगानिस्तानको राष्ट्रपति भागे जसरी यी पनि भाग्छन्, तर जनता आउनु पर्यो नि त सडकमा। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो देश जोगाउने जिम्मा हामी मित्र राष्ट्रको विरुद्धमा छैनौँ, मित्र राष्ट्रले नेपालमा सहयोग गर्न पाउँछन्, तर के हुनु हुँदैन भने यो सहयोग मुसाको औषधि चाहिँ हुनु हुँदैन। हेर्दाखेरि राम्रो देखिने तर खाँदाखेरि मर्ने। नेपाली जनता चाहिँदैन तिमीलाई हाम्रो सहयोग, हाम्रो सहयोग, तिम्रो सहयोग भन्छन् भने कोच्याउनु किन पर्ने? यसरी कोच्याइन्छ भन्दै थिए। यस पछाडिको केही गुप्त
जस्तो एमाले संसद चल्न दिँदैन भन्नुभयो तपाईँले, संसद चल्न नदिएर समाधान हुन्छ के हुन्छ?
अब समाधान त निकाल्नु पर्यो।
अब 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 गतिरोध कसरी अगाडि जान्छ त बताउनु।
यो व्यवस्था काम लागेन, सकिएको नि, यसको छोटकरी हो। 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना, नेता, पार्टी, संविधान जम्मै काम लागेन। यसले के नि सकारात्मक दियो त लुट्ने बाहेक?
कृष्णबहादुर महरा पनि भन्दैछन् मुलुकमा यो एमसिसीको बारेमा उनी बोल्दै मुलुकमा अर्को जटिल परिस्थिति आयो भन्दैछन्। जटिल परिस्थिति ल्याएको उनीहरूले नै हो होइन?
अब आयो भने हेरौँ हेरौँ। र अर्को मलाई के थाहा छ भने यिनै नेता हो।
जटिल परिस्थिति ल्याउने यिनै नेताहरू, अनि फेरि जनतालाई जटिल परिस्थिति आयो भन्ने पनि यिनै नेता भनेपछि अब यसको दोष कसले लिने, यसको जिम्मेवारी भन्ने कुरा छ क्या।
अब म के देख्दैछु भने बर्मा, अब बर्मा हेर्नुहोस् है, बर्मा पनि चिनलाई दुःख दिने एउटा नाका थियो, त्यसैका लागि आङसान सुचीलाई नोबेल शान्ति पुरस्कार दिएर त्यहाँ ल्याइयो। चाइनिजले थाहा पायो, चाइनिजको ब्याकमा अहिले सैनिक शासन छ। नेपालमा पनि जे पनि हुनसक्छ है। एमसिसीले हामी त मर्छौँ मर्छौँ, विवाद छैन, यसले सबभन्दा बढी असर चाइनालाई पार्छ, त्यसपछिको दोस्रो असर पार्ने देश भारत हो।
तर यी दुइटै मुलुक यो विषयमा मौन देखिन्छ।
होइन, म मौन देखिरहेको छैन, होइन भनेको छैन, यो अन्डर करेन्टमा ठुल्ठुला कुरा हुँदैछन्, त्यसैले यसले व्यवस्था पनि फ्याँक्न सक्छ, यो ठट्टाको कुरो छैन।
जस्तो चिन यो नेपालको आन्तरिक मामला हो भनिराखेको छ,
चिन चुप लाएर यहाँ चिनको राष्ट्रपति आएर यहाँ मेरो देशलाई तलमाथि पार्नेको म हड्डी धुलो पारिदिन्छु भने के केही अर्थ होला नि त्यो पनि?
खै त शेरबहादुर उहाँ चिनमा सीमा भन्दै विभिन्न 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 विदेशी खुफिया एजेन्सीका मान्छे सीमामा पुर्याएर राखिरहेछन्, खोइ त बोल
हो, त्यही त उसलाई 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 पुरै त्यो छानबिन त गर्न पाइन्छ, सिमाना छानबिन गर्दै त अर्काले फेरि सिमाना मिचिया छैन भन्छ नि त। एक खालको पार्टीले भारतले पनि मित्तै मित्दैन भन्छ, एक खालको पार्टीले चिनले मित्तै मित्दैन भन्छ। यस्ता त्यो यिनका त आज एक महिना पछाडि एउटा चाहिँ प्रेस नोट पठाएर, त्यो भने योभन्दा अगाडि 5वटा प्रेस नोट पठाएको थिएँ, तर एउटाको पनि जवाब छैन।
तुइनका कुरै गर्दैनन् शेरबहादुर। अब यही बेला प्रचण्डले, बालकृष्णजी, यही बेला प्रचण्डले अर्को बडा ध्रुवीकरण, अर्को ध्रुवीकरणको आश्चर्य लाग्दो कुरा बाहिर सार्वजनिक गरेका छन्।
कम्युनिस्ट एकताको झन्डा उठाउँछु म, अब सारा कम्युनिस्टहरूलाई एकजुट गर्छु, बाबुराम र विप्लवसँग पनि छलफल भइराखेको छ भनेर प्रचण्डले यही बेला जो तपाईँहरू विप्लव वैद्यहरूसँग कार्यगत एकता गरेर एमसीसी विरुद्ध आन्दोलनमा जाँदै हुनुहुन्छ, तर ठिक यही बेला प्रचण्ड अब कम्युनिस्टहरू एक बनाउँछु म भनेर घोषणा गर्दैछन्, यो के हो?
हो अब यो चाहिँ अब भन्नुहोस्। हो हो अब नेपालका कम्युनिस्टले चाहिँ यो देशलाई सिक्किम बनाउँछन्, त्यसको नेतृत्व पुष्पकमल दाहालले गरेका छ। यो देशलाई अफगानिस्तान बनाउँछन्। अब यी बाँकी कम्युनिस्ट विप्लव, वैद्य, सिपी गजुरेल लगायतका जो बाँकी सिपी मैनालीको अब यिनीहरूको पनि परीक्षण सुरु हुन्छ। यिनी देशभक्तको कित्तामा आउँछन् अथवा देशद्रोहीको कित्तामा आउँछन्। अहिले सकारात्मक चाहिँ के छ भने यिनी देशभक्तको कित्तामा आएका छन्। हामी सहित राष्ट्रवादी, देशभक्त र वामपन्थी शक्ति एक भएका छौँ यो देश जोगाउनका लागि। म के भन्छु भने नरोत्तम सिंह मानुक राजासँग कम्युनिस्टले मिलेर देश बचाए, नेपालमा पनि त्यो गर्नुपर्न सक्छ। अस्ति मैले एउटा सार्वजनिक कार्यक्रममै भने तपाईँहरू देशभक्त हो भने चिनको माओ सेतुङले चाहिँ तपाईँको जापानसँग युद्ध लड्दा त्यहाँका राजालाई सहयोग गरेर जापानलाई पराजित गरेका थियो। अब नेपालका वामपन्थी कम्युनिस्ट देशभक्त हुन्, यिनी देशप्रति जिम्मेवार छन् भने यो देशमा अफगानिस्तानमा राजा हटेपछि अफगानिस्तान भयो, के अरे चाहिँ सिक्किम, अफगानिस्तानमा पनि राजा हटेपछि अफगानिस्तान भयो। नेपालमा सिक्किम र अफगानिस्तान नहुने हुन नदिने हो भने कुनै न कुनै रूपमा राजाकोलाई पनि मान्यता दिएर राजाको पनि साथ लिनुपर्छ, नेपाली सेनाको पनि साथ लिनुपर्छ। यो राजा र नेपाली सेनाले आर्जन गरेको देश भएको कारणले हामी उहाँहरूको जो चाहिँ अहिले हामी एक भएर यो आन्दोलनमा जुन साथमा जाने भएका छौँ, फेरि हाम्रो मिटिङ चल्छ, त्यो मिटिङमा हामी यो प्रस्ताव गर्छौँ। कम्बोडियामा नरोत्तम सिहानुकलाई कम्युनिस्टले राखेर देश जोगाए, अब पनि देश जोगाउनु पर्ने माध्यममा भोलि राजाले गल्ती गरेछन् फेरि हटाइदिउँला। अहिले राजालाई प्रयोग गरेर यो देश जोगिन्छ भने राजालाई पनि प्रयोग गरौँ है, देशभक्त चाहिँ आन्दोलनमा ल्याउँ भन्ने हामी प्रस्ताव गर्छौँ, छलफल गर्छौँ। र सायद यी जुन पुष्पकमल दाहालले कम्युनिस्ट एक हुन्छौँ भने चाहिँ विदेशी एजेन्ट कम्युनिस्ट चाहिँ एक हुन्छौँ भने
त तपाईँको मतलब विप्लव वैद्यहरू प्रचण्डसँग एक हुन चाहँदैनन्, सिपी मैनालीहरू जाँदैनन् भन्ने तपाईँको?
जालान जस्तो मलाई लाग्दैन। जाला गए भने मलाई जाँदैन, गए भने यी पनि तपाईँको प्रचण्डका यी देशद्रोही कम्युनिस्टका एजेन्ट रहेछन् भन्ने देखिन्छ। नेपालमा कम्युनिस्ट आन्दोलन भन्छ नि, कम्युनिस्ट आन्दोलन भने के? देश डुबाउने आन्दोलन, भ्रष्टाचार गर्ने आन्दोलन, जनताको स्वतन्त्रता रक्षा नगर्ने आन्दोलन, बोल्न नदिने आन्दोलन हो नि। यो गृह मन्त्रालयकोमा पुष्पकमल दाहाल किन बोल्दैन, माधव नेपाल किन बोल्दैन? यी रामकुमारी झाँक्रीको पट्टी के हो यो मुखापट्टि? उनको सरकार आएपछि गृह मन्त्रालयले दिनको एउटा वक्तव्य जारी गर्छ। यसको पछाडि यो कारण के? पञ्चायत। यसैका लागि 17,000 मान्छे मरेका हुन्। त्यसैले यो कुरो नेपाली जनताले बुझ्नु पर्यो। देशभक्त र वामपन्थी शक्ति हामी एक हुन्छौँ। यो देशमा 12 बुँदे गर्ने मान्छेलाई जति चाहिँ हामी विदा गर्छौँ, जसले 12 बुँदे समर्थन गरेका थिए ती मान्छे पनि अहिले के भन्न थाले भने झुक्किए। म मजदुर किसान पार्टीका नेता नारायणमान विश्वजीलाई पनि भन्छु, भोलि आउनुहोस् तपाईँ पनि यहाँ माइतीघर मण्डलामा, देश जोगाउँ पहिले, भोलि मर्दा त हामी जम्मै मर्ने हो नि। त्यो चिन र चाहिँ अमेरिकाबाट आएको छेप्यासले कम्युनिस्ट काङ्ग्रेस र राजावादी छुट्याउँदैन, जम्मै मार्छ। त्यसैले हामी के भन्छौँ भने आउनुहोस्, एक हौँ, देश जोगाउँ। अमेरिकासँग हाम्रो सम्बन्ध बिगार्नु छैन, हामी पनि उनलाई अप्ठ्यारो पार्दैनौँ, हाम्रो कारणले उनको कारणले हामीलाई पनि अप्ठ्यारो पार्नु हुँदैन। असंलग्न परराष्ट्र नीतिको विरुद्धमा जाने यो सरकार, यो एमसिसीबाट चिनलाई असर पर्छ है पर्दैन सोध्नु नपर्ने, भारतलाई असर पर्छ है पर्दैन सोध्नु नपर्ने, हाम्रा छिमेकीको अप्ठ्यारो हामीहरूले नहेरिदिने। त्यसैले यो एमसिसीको विरुद्धमा भारतलाई पनि सोध्नुपर्छ। यहाँ हाम्रै सरकारको भन्नु न, कुनै एउटा निर्णय गर्नुभन्दा अगाडि जम्मै मन्त्रालयका हरेक सम्बद्ध मन्त्रालयको राय लिन्छ। यो एमसिसीसँग भारतको के हो भनाइ, चिनको के हो भनाइ, तिमीलाई अप्ठ्यारो हुन्छ हुँदैन? तपाईँको एउटा घरमा ठुलो रेडियो बजाउँदाखेरि तपाईँले के ध्यान दिनुपर्छ भने छिमेकीलाई असर गर्छ कि गर्दैन? छिमेकीलाई असर गर्न त पाइँदैन रेडियो बजाएर। तपाईँ आफू मनोरञ्जन लिने नाममा छिमेकीको निध हराम गर्न त पाइँदैन। त्यसैले एमसिसीको विषयमा खुला रूपमा चिनलाई असर गर्छ कि गर्दैन, तिम्रो भनाइ यसमा के छ, भारतलाई असर गर्छ कि गर्दैन, तिम्रो भनाइ के छ भनेपछि मात्रै यहाँ हाम्रा यी दुइटै देश हामीलाई मित्रतामा आउँछन्।
त्यसैले हाम्रो भनाइ यसमा गुप्त कुनै उद्देश्य छैन भने अमेरिकन सरकारले यसलाई ब्याक गर्नुपर्छ। अमेरिकन सरकारले यो पैसालाई स्वास्थ्यतिर, अघि मैले भनेको कोरोनातिर डाइभर्ट गर्नुपर्छ।
ठिक छ बालकृष्णजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै आम दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जुन खालको परिस्थिति अहिले तयार भएको छ यो कस्तो खालको परिस्थिति हो र अब नागरिकले कसरी सोच्नुपर्छ, तपाईँ के भन्न चाहनुहुन्छ बताउनुहोस् त।
अब म पहिले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। यस्तो सङ्कट नेपालको इतिहासमा कहिल्यै आएको थिएन। चीन एकातिर छ, भारत एकातिर छ, अमेरिका अर्कोतर्फ छ। यी चाहिँ हिजो चाहिँ विस्तारवाद र साम्राज्यवाद भन्ने अहिले विस्तारवाद र साम्राज्यवादका एजेन्टको रूपमा छन्। भ्रष्टाचार व्याप्त बढेको छ, न्याय अन्याय काहीँ पनि हुँदैन, सुशासन छैन, शिक्षा र स्वास्थ्य निःशुल्क छैन, 80 लाख मान्छे विदेशमा छन्, ती मान्छेलाई भोटिङ राइट छैन। नेपाली नागरिकको भोट नागरिकता चाहिँ रद्द गरेर जन्मको आधारमा विदेशी नागरिकता बढ्छ। त्यसको अर्थ के हो भने 12 बुँदे दिल्ली सम्झौता असफल भयो। जबसम्म 12 बुँदे दिल्ली सम्झौता र ती सम्झौताका एजेन्टलाई हामी समूल नष्ट गर्दैनौँ, यो देश बच्दैन। अब देश बचाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो 12 बुँदेको विरुद्धमा, एमसिसीको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा एक बार आउनुहोस्। यो आन्दोलनमा जब साथ भएन भने आउँदा सन्ततिले हामीलाई धिक्कार गर्छ। त्यसैले एक हुन भोलि माइतीघर मण्डलामा 23 गते 1 बजे आउनका लागि राष्ट्रिय झन्डा मात्रै लिएर आउनु होला, पार्टीका झन्डा हामी राख्दैनौँ। पहिले देश जोगाउँछौँ अनि पार्टी आफ्नो। यहाँबाट मुङलिनसम्म हामी सँगै जान्छौँ, मुङलिन पछाडि कोही चितवन जान्छ, कोही त्यो मोडलमा हामी आन्दोलनमा गएका कारणले अब जनतैलाई ले साथ दिएन भने त हाम्रो केही लाग्दैन। अनि बुझ्नुहोस्, अफगानिस्तानमा उड्दा उड्दैको प्लेनको चक्का समाएर हिँड्नु पर्न सक्छ, त्यो अवस्था आउन सक्छ है नेपाली जनतालाई। जसरी गुठी विधेयकमा तपाईँहरू आउनुभयो, गुठी विधेयक विदेशी एजेन्टले खारिज गरे, यसमा पनि 30-40 लाख मान्छे आउनुहोस् त काठमाडौँमा, यी तर्सेर भागिहाल्छन् निका तपाईँको चाहिँ उसको जस्तो चाहिँ तपाईँको अफगानिस्तानका राष्ट्रपति जस्तो। त्यसैले म के अनुरोध गर्छु भने यो देश जोगाउने जिम्मा नेपाली जनताको हो। भोलि 23 गते 1 बजे 20-30 लाख मान्छे काठमाडौँ आइदिनुहोस्। अमेरिकाको एमसिसीको हाकिम पनि उतैबाट फिर्किन्छ, यहाँ त बस्न नदिने रहेछ। अमेरिका भागेन अफगानिस्तानमा, यहाँ पनि भाग्छ। त्यसैले इतिहासमा सबभन्दा कठिन घडीमा उभिएको कारणले यो मुक्त गर्ने एउटै औषधि भनेको नेपाली जनता आउनु सडकमा। त्यति भनेर म नेपाली जनतालाई भोलि 23 गते 1 बजे आउन माइतीघर मण्डलाबाट बानेश्वरसम्म यहाँबाट विरोध प्रदर्शन गर्छौँ र बानेश्वरमा हामी सभा गर्छौँ। त्यसका लागि उपस्थित भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।